महेन्द्रजी, चुनाव एकदम धेरै लड्नुभयो। तपाईँले चुनाव सम्झियो भने तपाईँको जीवनको चुनाव चाहिँ 2043 सालदेखि 2082 सालसम्म, 43 सालमा वडामा चुनाव लडिरहनु भएको थियो। आज 82 सालमा आउँदाखेरि फेरि एकपटक संसदको चुनाव लडिरहनु भएको छ। तर तपाईँको हेऱ्यो भने स्थानीय चुनावमा पनि तपाईँको मिश्रित प्रकारको नतिजा छ, संसदीय चुनावमा तपाईँको खुसीभन्दा दुःख बढी छ, तर चुनाव लड्न छोड्नुहुन्न किन?
किनभने जनतालाई सेवा गरौँ भने जमर्को लागेको थियो, त्यसैले चाहिँ चुनाव लडेँ। चुनाव हारे तर राजनीति हारेन, त्यसैले चुनाव लडेँ।
होइन, तर जनताले तपाईँलाई अब विश्राम गरे हुन्छ, जनताले अनुमोदित नगरे पछाडि अर्कोलाई मौका दिए हुन्छ भन्ने पनि हुन्छ नि।
त्यो त यसपालि पनि मैले भने कि म चुनाव लड्दैन, तर कसैले चाहिँ मानेन, साथीहरूले होइन। जति उम्मेदवार सिफारिसमा पर्नु भएको छ सबैले एउटै शब्द के भन्नुभयो, दाइ तपाईँ लड्नुहुन्छ भनेदेखि मेरो उम्मेदवारी छैन भनेर। र त्यो पनि मैले अहिलेको माने नेतृत्वलाई, हाम्रो आदरणीय सभापतिज्यूलाई गएर मैले भने कि म अब चुनाव लड्दैन, मलाई छोडिदिनुहोस्, अब अरू साथीलाई दिनुहोस्, बरु तपाईँ आफै त्यहाँ हिँड्नुहोस्।
ए महोत्तरी 4मा?
चारमा यो त एकदम नेपाली कङ्ग्रेसको सुरक्षित ठाउँ। नेपाली कङ्ग्रेसको यहाँ धेरै इमान्दार साथीहरू हुनुहुन्छ, म उहाँहरूलाई धन्यवाद दिन्छु र उहाँहरू चाहिँ माने मरिमिटिकन तपाईँलाई चुनाव जिताउँछ, तपाईँ हिँड्नुहोस् त्यहाँ। त उहाँले भन्नुभयो होइन दाइ, तपाईँ मलाई यहाँसम्म पुर्याउनु भयो, म चाहिँ माने अब तपाईँ लड्नुहुन्न भनेदेखि मेरो त ठिक हुँदैन, त्यसैले चाहिँ तपाईँलाई लड्नै पर्छ भन्नु पार्टीको एउटा हुक मानेर म चुनाव मैदानमा छु।